फर्स्ट टाइम धरानतिरको यात्रा अब सुरु भइसकेको छ होइन। रिभिल जसलाई यति भनिदिन्छु कि म होइन धरान चाहिँ म जाँदैछु। धरान चाहिँ स्पेसल कामको लागि जाँदैछु। हाम्रो स्पेसल मान्छेहरूलाई भेट्न जाँदैछु। सायद हर्क साम्पाङ पनि हुनसक्छ कि के होइन, जो पनि हुनसक्छ, तर नाम लिइदिउँ कि के हो, म त्यो सोचिरहेको छु होइन। 7-8 महिना अगाडि होइन मैले 270मै किन्ने गरेको थिएँ त्यही दाइसँग। अब के भन्ने, अब पैसा दिएपछि त्यो मान्छेको मन चेन्ज हुन्छ। लगन खेलमा वेट गरिरहेको छु। अहिले चाहिँ म ठ्याक्कै यो पार्क गर्ने ठाउँनिर छु। यहाँतिर टेम्पो छ, गाडीहरू छ, अब यतै वेट गर्छु। अनि के छ भ्लगमै भेट्थ्यौँ न त होइन। अब हामी पनि ब्रोलाई भेट्छु भनेर स्टोरी बनाउँदै आइरहेको छु कि ब्रो।
हो।
एक्लै जान्ला फर्स्ट टाइम यहाँ स्टोरी एक्लै अहिलेसम्म गएको छैन।
के काम हो त्यस्तो हो? खालि भेट्नु मात्रै हो कि के?
कस्तो कस्तो मान्छे भेटिन्छ होइन, लुटेराहरू भेट्दै भने त्यो अब अनुभव हुन्छ होइन।
हो, होइन, मान्छे बाहिर निस्किनुपर्छ होइन, भइहाल्छ क्या।
अब लुटेराहरू नभेटोस्।
सबै त्यत्तिकै छ।
अर्डरहरू ब्रदर सबैजना अर्डर आएर नखोजिरहेको छ।
अझ मङ्गल ट्युसडे होला।
त्यही मङ्गलबारको दिन अर्डर छैन होइन। सो if पठाउको कोही स्टाफ हेर्दै हुनुहुन्छ भने अर्डर मिलाउनु पऱ्यो, स्टाफलाई कसरी म्यानेज गर्नु पऱ्यो होइन हेर्नु। अनि मैले चाहिँ 1300मा टिकट काटेको छु, त्यो मान्छेले चाहिँ 1200मा लगिदिन्छु जस्तो कुरा गर्यो क्या। सो अब त्यही हो, यहाँ पनि म बार्गेनिङ गर्नु ट्राई गर्छु अझै होइन, यसो घटाउनु भनेर। त्यो काउन्टर चाहिँ सानो छ, एकदम सानो काउन्टर छ, तपाईँले पछाडिबाट देख्न सक्नुहुन्छ, एकदम सानो काउन्टर छ। सो एभ्री वान है, म चाहिँ यहाँ पुगेँ होइन। अब म चाहिँ यसो भ्लग बनाइरहेको छु क्या। सो एउटा दाइसँग एकदम रमाइलो दाइ हुनुहुन्छ, चिल दाइ हुनुहुन्छ। एभ्रिवान, भर्खर मैले लाइट चेक गरेँ होइन, यताउता मिलाउनुको लागि होइन। सो लाइट हल्का फुल्का फेसमा आइरहेको छैन होला वा आएको छ होला होइन। सो म चाहिँ अब फेरि स्वागत छ सबैलाई मेरो यो नयाँ भ्लगमा। आजको भ्लग स्पेसल हुनेवाला छ होइन। सो स्पेसल चाहिँ किन हुनेवाला छ भन्दाखेरि त्यो चाहिँ म ठ्याक्कै अहिले बाहिर कुरा गर्छु। र म आज चाहिँ बाहिर जाँदैछु होइन, बाहिर यो आउट अफ भ्याली जाँदैछु। भनौँ न एकदम विशेष कामको लागि जाँदैछु। त्यो कामहरू चाहिँ म अहिले माथि गएर सेयर गर्छु होइन। यहाँ रुमबाट निस्केपछि अहिले चाहिँ म रुमबाट निस्केँ। सो म अब रुमबाट निक्लेँ अहिले चाहिँ। ल अब निक्लेँ होइन। आज चाहिँ एउटा स्पेसल यात्राको लागि जान लाग्छु होइन। अलिकति लङ डिस्टेन्स मेरो लागि चाहिँ फर्स्ट टाइम नै होला, एक्लै जाँदैछु त्यस्तो लङ डिस्टेन्स ट्राभल टाइप भनौँ वा के भनौँ, तर म विशेष कामको लागि जाँदैछु। सो के कामको लागि जाँदैछु भन्दाखेरि म होइन, सो त्यो तपाईँले भोलि थाहा पाउनुहुन्छ होइन। अहिले अब जस एउटा के नोटिस दिइराखौँ भन्दाखेरि म चाहिँ अहिले धरान जाँदैछु होइन। धरान अहिले चाहिँ म हाल इमाडोलमा छु। इमाडोल यो इमाडोल एरियामा बस्छु, कतिलाई थाहा छ कि छैन होइन। सो म चाहिँ अहिले त्यहाँ बस्छु भनौँ। अनि अहिले चाहिँ यहाँबाट चाहिँ 1:15 भएको छ र अहिले गाडी चाहिँ 5 बजीतिर आउँछ आउन चाहिँ, तर म अहिले छुट्टै काम छ होइन, छुट्टै काम छ, त्यो भएर चाहिँ म त्यहाँ जाँदैछु। सो अब भनौँ न अहिले चाहिँ म एक्ज्याक्टली अब अहिले चाहिँ म ठ्याक्कै पुल्चोक जानुपर्नेछ। पुल्चोकमा हाम्रो विमल ब्रोलाई भेट्नुपर्नेछ होइन। अनि विमल ब्रोलाई भेटेर अनि उसलाई मेरो यो स्टोरेज क्लियर गर्नको लागि उसलाई अलिकति मेरो यो भिडियोहरू चाहिँ म दिन लाग्छु क्या। किन भन्दाखेरि मसँग त्यस्तो वाइड स्टोरेज छैन होइन, एन्ड स्टोरेज नभएपछि फेरि भिडियो सुट गर्न अलिकति गाह्रो हुनसक्छ र मलाई चाहिँ फेरि टन्नै भिडियो सुट गर्नुपर्ने छ, भ्लगहरू पनि बनाउने प्लानिङ गर्दैछु होइन। सो त्यही हो। अनि आज चाहिँ म धरान जान लाग्छु। धरान म एकजना स्पेसल मान्छेलाई भेट्न जान लाग्छु। मेरो स्पेसल प्रिय मान्छे हुनुहुन्छ, नाम लिइदिउँ कि के गरौँ है। सो धरान चाहिँ अब हुन त हर्क साम्पाङको सहर भनेर पनि चिनिन्छ अहिलेको टाइममा होइन। सो म धरान जाँदैछु, एकजना स्पेसल प्यारो मान्छेलाई भेट्न जाँदैछु। फर्स्ट टाइम यसरी चाहिँ एक्लै जाँदैछु है त। मैले अहिलेसम्म त्यसरी एक्लै चाहिँ गएको छैन, यसो लङ ट्राभल गरेको छैन होइन, फर्स्ट टाइम नै हो। सो एउटा स्टोरी चाहिँ सुनाउनु मन लाग्यो क्या। सो स्टोरी चाहिँ के रहेको छ भन्दाखेरि एउटा सानो होइन, मैले चाहिँ यो ई सेवाबाट चाहिँ होइन हल्का डिस्काउन्ट लिएँ कि। सो हाम्रो छ नि होइन, ई सेवाबाट चाहिँ होइन टिकट मैले बस बुक गरेँ होइन, धरान यो केटिएम टु धरानको होइन। सो त्यसमा चाहिँ के गरेँ भन्दाखेरि होइन, ई सेवामा चाहिँ 1400 रेट देखाइरहेको थियो क्या, 1400 रेट देखाइरहेको थियो, तर नर्मल रेट पनि 1400 नै रहेछ क्या। तर मैले के गरेँ भन्दाखेरि होइन, ई सेवामा त्यो बसको नाम लेखिरहेको हुन्छ नि, त्यो बसको नाम चाहिँ मैले फेसबुकमा टाइप गरेँ र डाइरेक्ट एजेन्टसँगै कन्ट्याक्ट गरेँ र बसको भनौँ न त्यहाँबाट केटिएम टु धरानको चाहिँ ठ्याक्कै 1400 रेट थियो, अनि उहाँले चाहिँ 100 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो। सो यसरी चाहिँ मैले डिस्काउन्ट दिएँ भनौँ न ई सेवाको थ्रु बसको टिकटमा। सो तपाईँ पनि यो ट्रिक चाहिँ युज गर्न सक्नुहुन्छ। लाइक डाइरेक्ट एजेन्टसँग कन्ट्याक्ट गर्न मिल्छ भनौँ न, यो दराजबाट पनि मिल्छ र यो डाइरेक्ट ई सेवाको यो डाइरेक्ट टिकट काउन्टरबाट एजेन्टहरूसँग पनि मिल्छ। सो तपाईँले त्यो गर्दा पनि ट्राई गर्नु सक्नुहुन्छ र डिस्काउन्ट लिन चाहिँ सक्नुहुन्छ। सो अब अहिले चाहिँ म अब सायद टेम्पो चढ्छु होला होइन। टेम्पो चढेर एउटा ट्राइपोड पनि किन्नुपर्ने छ र मैले ब्याग बोकिसकेको छु। अब ब्याग बोकेर अब सिधै अब त्यही हो, फर्स्ट टाइम धरानतिरको यात्रा अब सुरु भइसकेको छ होइन। अब अहिले त अब खै म के बोलिरहेको छु मलाई पनि थाहा छैन होइन। सो म रिभिल गरिदिउँ कि के हो है, म के गर्न जान लागेको छु भनेर चाहिँ होइन। वा रिभिल जसलाई यति भनिदिन्छु कि म होइन धरान चाहिँ म जाँदैछु। धरान चाहिँ स्पेसल कामको लागि जाँदैछु। हाम्रो स्पेसल मान्छेहरूलाई भेट्न जाँदैछु। सायद हर्क साम्पाङ पनि हुनसक्छ कि के होइन, जो पनि हुनसक्छ, तर नाम लिइदिउँ कि के हो, म त्यो सोचिरहेको छु होइन। सो यो म अहिले चाहिँ नाम लिइदिन्छु, मेबी यो पार्ट काट्नु मन लाग्यो भने म काटिदिन्छु होला वा काट्दिनँ। सो म धरानमा चाहिँ म जेरी लिम्बू, हाम्रो जेरी लिम्बू एउटा युट्युबर हुनुहुन्छ, उहाँलाई भेट्न जाँदैछु होइन। सो रिभिलै गर्दै है त ल, म उहाँलाई भेट्नको लागि जाँदैछु होइन। उहाँसँग काम छ, एउटा एकदम विशेष काम छ जुन तपाईँले सायद कतिलाई थाहा छ होला वा कतिलाई थाहा छैन होला, तर कतिलाई थाहा छ कतिलाई थाहा छैन। अब हुनसक्छ कसैलाई आइडिया आउनु आयो होला म के कामको लागि जाँदैछु, वा कतिलाई थाहा पनि छैन होला, तर विशेष कामको लागि जाँदैछु जेरी लिम्बूलाई भेट्नको लागि होइन। जेरी लिम्बू एकदम नेपालको एकदम भनौँ न पपुलर युट्युबर हुनुहुन्छ उहाँ होइन। एन्ड म जस्तो सानो युट्युबरलाई भेट्ने मौका दिँदै हुनुहुन्छ। सो जेरी लिम्बू ब्रोले चाहिँ होइन अब भनौँ न खासमा यता केटिएम आउँदाखेरि त्यो काम गरौँ सोचेको थिएँ होइन, तर त्यो काम अब ब्रोले भन्यो आउनु त धरानै आउँछ भने आउनु त भने होइन। अनि अब भइहाल्छ अनि होइन, अब उसले फेरि घुमाउँछु पनि भन्यो क्या जेरी ब्रोले। सो अब घुम्न पनि पाइने भयो भनेर चाहिँ म धरानै बरु गइदिउँ न होइन। त्यहाँ गएर त्यो विशेष काम पनि मेरो गरि नै हाल्छु र सायद मेबी हर्क साम्पाङलाई पनि भेट्ने मौका मिल्छ कि के थाहा होइन। सो भेट्ने मौका नमिले पनि म उहाँको घर चाहिँ हेर्छु होला कि। सो अहिले चाहिँ म अब त्यो बाटो पुग्न लागेँ होइन, टेम्पो चढ्ने बाटो चाहिँ पुगिसकेँ भनौँ। अब सायद म त्यहाँबाट टेम्पो चढ्छु र लगनखेलमा झर्छु वा डाइरेक्ट जावलाखेलमा झर्छु। तर मलाई चाहिँ ट्राइपोड किन्नु पर्नेछ। एउटा ट्राइपोड किनेर चाहिँ त्यो मेरो पुरानो ट्राइपोड चाहिँ मेरो भाँचिसकेको छ, त्यो ट्राइपोडलाई म्यानेज गर्नु पऱ्यो होइन। अब त्यहाँ फेरि धरानमा पुगेर अब ट्राइपोडै छैन भने त भएन होइन। सो यो चाहिँ अलिकति सिन देखाउनु मन लाग्यो, निर्माण कार्य भइरहेछ साइडतिर, निर्माण कार्य भइरहेछ होइन। अब यहाँतिर अब सायद यो केहीको पाइप होला, ढलहरूको वा केही केहीको होला होइन। त्यहाँ डोजर पनि छ मेरो गाडी। सो मेरो पछाडि चाहिँ डोजर पनि छ, अहिले तपाईँले देख्नुहुन्छ अहिले चाहिँ म हिँड्दा हिँड्दै। सो म त्यहाँबाट निस्केँ होइन मेन रोडबाट, ए मेन रोड त्यो गल्ली साइडबाट। सो मेरो पछाडि तपाईँले डोजर छ भनेको थिएँ, सो डोजर यहाँ पछाडि रहेको छ, देख्नुभयो होला तपाईँहरूले सायद डोजर होइन। अब म चाहिँ यही अब गाडी वा टेम्पोलाई वेट गर्दैछु क्या, टेम्पो वा गाडी भनौँ न। टेम्पोमै चढ्छु होला सायद, वा गाडी त त्यहाँसम्म जाँदैन, सायद टेम्पोमै चढ्छु होला। टेम्पो आएपछि डाइरेक्ट म पुलचोकतिर वा लगनखेलतिर झर्छु र त्यहाँबाट चाहिँ म ट्राइपोड किन्छु र त्यहाँबाट किन हाम्रो विमल ब्रोलाई पनि भेट्नुपर्ने छ। सो त्यही हो, अब चाहिँ धरानतिरको यात्रा चाहिँ सुरु भयो भनौँ न। अहिले चाहिँ म ठ्याक्कै यो इमाडोल योमै छु भनौँ, कतै पनि पुगेको छैन, सानो गाउँ साइडतिर छु। अब यहाँबाट टेम्पो चढ्छु र यहाँबाट अब त्यहाँ पुलचोकतिर जान्छु र आज बेलुकातिर चाहिँ म धरानको लागि चाहिँ बसमा चढ्नेछु र जानेछु। सो हेलो एभ्रिवान, म चाहिँ फेरि होइन उता फर्किनु पर्ने भयो क्या, निस्किसकेको थियो टेम्पो चढेर, बट फेरि जानुपर्ने भयो क्या। अब मेरो हेडफोनै मैले बिर्सेँ होइन। अब सो त्यो भएर चाहिँ म फेरि अब टेम्पो चढेर चाहिँ म फेरि उता रुमतिर जाँदैछु अहिलेको लागि चाहिँ। सो म फेरि टेम्पो चढ्नको लागि म मेन रोडमा आइसकेँ होइन, अघिसम्म त्यहाँ थिएँ, फेरि अब मेन रोडमा आएँ। अब त्यहाँबाट म टेम्पो चढेर चाहिँ फेरि म लगनखेल जान्छु वा पुलचोक जान्छु थाहा छैन होइन। सो त्यहाँ पुगेर चाहिँ अब विमल ब्रोबाट जान्छु, त्यसपछि तपाईँले स्टोरी देख्नु नै हुनेछ। अहिले लगनखेल जान्छु वा पुलचोक जान्छु थाहा छैन, तर यहाँ त्यहाँतिरको यात्रा चाहिँ सुरु हुन्छ भनौँ न। सो मेरो सिन यस्तो छ पछाडि, यहाँ अहिले टेम्पो आउँछ, यहीँ टेम्पो चढ्ने छ। अघि मैले टेम्पोको सिन देखाइनँ, टेम्पोको सिन देखाउनु मलाई अलिक अक्वार्ड लाग्यो क्या। सो अब चाहिँ अब चढ्न लाग्छ टेम्पो आएपछि चाहिँ। यो टेम्पो थियो पछाडि होइन, यो टेम्पोबाटै झऱ्यो क्या, धेरै पछाडि गइसक्यो टेम्पो चाहिँ। अब म ट्राइपोड किन्न जान लागेको छु। अहिले चाहिँ म ठ्याक्कै प्रयाग पोखरी पुगेँ भनौँ न, प्रयाग पोखरीमा छु। अहिले चाहिँ म यता जाँदैछु, ट्राइपोड किन्नको लागि चाहिँ जाँदैछु होइन। एउटा यो पसल छ एउटा होलसेल टाइपको पसल छ, जहाँबाट चाहिँ अलिकति सस्तोमा पाउँछ। सो त्यो पसलमा गएर चाहिँ म अब ट्राइपोड किन्छु र ट्राइपोड किनेर चाहिँ म त्यसपछि अनि विमल ब्रोबाट जान्छु। ट्राइपोड किन्नको लागि चाहिँ पसल आइसकेँ होइन। अब त्यहाँ ट्राइपोडको बारेमा सोध्नु पर्ला र ट्राइपोड किन्ने अनि त्यसपछि जानु पर्ला भनौँ न। पसलमा चाहिँ पुगेँ होइन। यहाँ चाहिँ ट्राइपोड चाहिँ छैन रहेछ, पसलमा चाहिँ गोडाउनमा लिन जानु भएको छ र त्यो ट्राइपोड ल्याउनुहुन्छ, म त्यसपछि पर्चेस गर्छु होइन। सो यो पसल चाहिँ ठ्याक्कै यो पर्या पोखरी अनि लगनखेलको साइडमा रहेको छ। यहाँ चाहिँ तपाईँले अरू डिफ्रेन्ट टाइपको सामान चाहिँ पाउन सक्नुहुन्छ होइन। अलि ठिकै त्यस्तो वाइल्ड रेट पनि हुँदैन, ठिक ठिकै मिलाएर जस दिनुहुन्छ होइन। यहाँबाट चाहिँ उहाँले दराजमा पनि बेच्नुहुन्छ कि। सो दराजकै थ्रु चाहिँ मैले यहाँको एजेन्टको थाहा पाएको थिएँ, पसलको मान्छेको। सो यो ठ्याक्कै कहाँ छ भन्दाखेरि यो यताचोटि चाहिँ लगनखेल भयो, यतापट्टि चाहिँ परिया पोखरी भयो। यो परिया पोखरी र लगनखेल जाने बिचमा चाहिँ ठ्याक्कै भनौँ न। ट्राइपोड चाहिँ लिएँ होइन। अब त्यो सस्तो लिन आएको, अब लिन पाएँ, के गर्ने प्राइस घटाउँछ भनेको अब घटाएन होइन। अब त्यो पोहोर वर्ष चाहिँ मैले होइन अब कति 290मा लगेको थिएँ क्या, 290मा लगेको थिएँ। अब खोइ के भने अब यो पसलेको अब एटिट्युडै छुट्टो रहेछ होइन। अब खोइ मान्छेको मन चेन्ज हुने रहेछ क्या टाइम अनुसार क्या। अब के भन्ने, अब उनीहरूको पनि व्यापार हो, तर यो मलाई चित्त चाहिँ बुझेन क्या। अब पहिलाको पालि चाहिँ ठ्याक्कै मैले अब 7-8 महिना अगाडि चाहिँ मैले 270मा मैले लगेको थिएँ क्या ट्राइपोड चाहिँ। आज के भन्ने के 400को 400 रह्यो क्या अब त्यही ट्राइपोडलाई क्या, अब के भन्ने क्या। अनि 370मा चाहिँ लिएँ होइन। मान्छेको मन चेन्ज हुने रहेछ क्या टाइम अनुसार क्या। अब पैसा दिएपछि वा के हो खोइ के हो। अब म 4-5 चोटि नै किनिहालेँ त्यो पसलबाट, लगनखेल ग्याजेटबाट होइन। अब यो नामै लिएँ सरी, अब नाम खै लिँदा हुन्छ कि हुँदैन थाहा भएन होइन। अब तपाईँलाई चाहिँ पसल पनि के सजेस्ट गर्नु क्या, अब मलाई चाहिँ अनेस्टली भन्नुपर्दा सजेस्ट गर्नु पनि मन छैन होइन। अब मान्छे चित्त नबुझेपछि अब सजेस्ट गरेर पनि कामै भएन क्या। सो मलाई चाहिँ खासै त्यस्तो चित्त चाहिँ बुझेन होइन। अब मान्छेको बिहेभियर, अब ट्राइपोड त मलाई जरुरी थियो होइन, किन भन्नुपर्दा धरानमा मलाई भिडियो सुट गर्नुपर्ने छ, पोडकास्टहरू सुट गर्नुपर्ने छ, अब जरुरी छ। 400भन्दा घटाउने कि नघटाउने रे क्या। अब पोहोर यो 7-8 महिना अगाडि होइन मैले 270मै किन्ने गरेको थिएँ त्यही दाइसँग। अब के भन्ने, अब पैसा दिएपछि त्यो मान्छेको मन चेन्ज हुन्छ, तर केही छैन। अब 370मा चाहिँ त्यो ट्राइपोड लिएँ, अब 300 दिँदा पनि नमाने क्या। अब के भन्ने क्या, 300मा दिन्छु होइन, अब 300 दिन्छु दाइ, 350 दिन्छु भन्दा पनि नमानिदिएर क्या। त्यही ट्राइपोड मैले 7-8 महिना अगाडि चाहिँ 270मा किन्ने गरेको थिएँ होइन त्यही दाइसँग, र मैले 4वटा जति किनेँ क्या। अब रेगुलर कस्टमरलाई डिस्काउन्ट पनि हुन्छ जस्तो लागेको थियो, प्लस होलसेल जस्तो मार्केट थियो क्या, होलसेल जस्तो पसल। अब होलसेलमा लाने भए 350मा दिन्छु, 10वटा लगाऊ भन्दैछ होइन। अब के खै, अब हुन त आफ्नै बिजनेस हो सबैको, तर मान्छे चेन्ज हुने क्या। अब पहिला पालि चाहिँ अब बेचे बेच्यो, पछि आएर चाहिँ अब 400भन्दा नघटाउने रे, 370मै किनेर आएँ। अब के भन्ने क्या, अब त्यो पसल पनि अब हजुरहरूलाई के सजेस्ट गर्नु क्या होइन। तर ट्राइपोड चाहिँ किनेँ, अब विमल ब्रोबाट जाँदैछु होइन। अब सो त्यही हो, भर्खरको स्टोरी त्यही भयो। प्राइस घटाउनु धेरै खोजेँ बट प्राइस घटाइदिएन, तर केही छैन। अब नघटाएपछि अब के गर्नु सकिन्छ र होइन। अब चाहिँ विमल ब्रोबाट जान्छु। अब धेरै दुःखी भएर केही भएन होइन। अब 100 रुपियाँ जति चाहिँ बढी गयो, तर 100 रुपियाँको भ्यालु पनि धेरै छ, यो काम गरेपछि मात्र थाहा हुन्छ होइन। सो 100को भ्यालु पनि धेरै नै छ। अब जुन चाहिँ अब त्यो भनौँ न दाइले अब खोइ के हो के हो क्या, अब दाइको बारेमा मात्र कुरा गरिरहेको छु होइन। सो अब कुरा गर्न पनि मलाई मन छैन क्या अब त्यो टपिकमा चाहिँ। सो त्यो टपिकमा म कुरा गर्दिनँ। अहिले चाहिँ म डाइरेक्ट विमल ब्रोलाई चाहिँ भेट्न चाहिँ जाँदैछु। ठ्याक्कै भनौँ न विमल ब्रोलाई भर्खर कल गरेँ होइन। अब विमल ब्रोलाई कल गरेपछि अब विमल ब्रो चाहिँ अब आउँदैछ अरे, आउँदैछ भन्दा पनि पुल्चोक जान लागेको थिएँ, तर पुल्चोकबाट ऊ चाहिँ गोर्खुमा रहेछ। सो उसलाई चाहिँ म अलि लगनखेलमा वेट गरिरहेको छु। अहिले चाहिँ म ठ्याक्कै यो पार्क गर्ने ठाउँनिर छु, यहाँतिर टेम्पो छ, गाडीहरू छ, अब यतै वेट गर्छु। अनि विमल ब्रो आउँछ, त्यसपछि चाहिँ उसँग भिडियोहरू सेयर गर्नुपर्ने छ, त्यसपछि बाँकी काम चाहिँ गर्नेछु भनौँ न।
त्यो उतै जाने, त्यो पनि उतै गयो।
अहिले चाहिँ अब विमल ब्रोलाई वेट गर्नुपर्छ। सो हेलो एभ्रिवान, म चाहिँ विमल ब्रोलाई भेटिसकेँ होइन। विमल ब्रोले मलाई कल गरेको थियो, ब्रो चाहिँ केकेएफसी साइडतिर छ भन्दै थियो क्या, इमाडोल लगनखेलको। सो ब्रो चाहिँ अब केकेएफसीनिर छ, अब ठ्याक्कै त्यहाँ बसिरहेको छ मेरो अगाडि। अब ब्रोसँग भेट्छु अनि त्यसपछि अरू काम गर्छु। केकेएफसी चाहिँ यहाँ पछाडि रहेको छ, सो पछाडि छ केकेएफसी पछाडि। सो अब विमल ब्रो अगाडि गइरहेको छ, विमल ब्रोलाई भेट्छु अनि त्यसपछि अरू काम गर्छु भनौँ न। विमल ब्रोसँग चाहिँ स्टोरेज दिनुपर्ने छ, विमल ब्रोलाई स्टोरेजको मेरो स्टोरेज क्लियर गर्नुपर्ने छ भनौँ न। त्यसपछि बाँकी काम चाहिँ गर्नु पर्ला भनेर सोचिरहेको छु कि। के छ भ्लगमै भेट्थ्यौँ न त होइन, अब हामी पनि ब्रोलाई भेट्छु भनेर स्टोरी बनाउँदै आइरहेको छु कि ब्रो।
हो, कस्तो स्टोरी छ?
स्टोरी भन्नाले अब म ब्रोलाई भेट्न जान लागेको छु टाइप क्या, भिडियोमा चाहिँ इन्फर्मेसन दिइरहेको थिएँ क्या। विमल ब्रोलाई फाइनली भेटेँ, अडियन्स पनि सोचिरहला नि त विमल ब्रोको सबैलाई थाहा भइसक्यो हुन त विमल ब्रोको भनेर त।
हुन त म त्यस्तो स्पेसल मान्छे त होइन।
ए साइड भइदेऊ ब्रो, साइड भइदेऊ न।
के भन्छ ऊ
भन न।
उता कुमारीपाटीतिर जाउँ न।
ए हुन्छ, जता जाए पनि हुन्छ ब्रो। म यसो छ 4 बजीसम्म मजाले भ्याइहाल्छ।
हो, कुमारीपाटी जाउँ न।
4 बजीसम्म, 4 बजेपछि उता गाडी चढेर 5 बजे पुगि नै हाल्छु क्या, त्यस्तो धेरै पनि।
यसरी ड्युटी गरिरहेको छु, हेर न, मुनि मुनि देखाउन चप्पल चप्पल क्यामेरामा यसरी काम गरिरहेको छु।
हो के भयो के भयो र रियालिटी। अनि ठिक छ यार, अब हुन्छ।
हालत यस्तो छ यार,
सुन न ब्रो, भर्खर के भयो भन न मेरो, यो मैले ठ्याक्कै 8-9 महिना अगाडि त्यो ट्राइपोड किनेको थिएँ पसलमा होइन, मलाई 290 कतिको दिएको थियो होइन, आज त 400 भन्दा घटाउँदै नघटाएर क्या यार ब्रो।
भन न। ए पहिला चाहिँ 290मा दिएको।
त्यो मैले ब्रोकै गाडी किनेको थिएँ त नि, याद छ कि नै? त्यही अनि ती मान्छेको किन्नु गएको होइन, 400 भन्दा घटाउँदै नघटाएर अनि बल्ल तल्ल बार्गेनिङ गरेर 350मा पनि दिनु भनेर नदिए क्या ब्रो। अनि त्यसपछि मैले 390मा बल्ल तल्ल मागेर दिएको यार, के भन्ने यार,
ब्रोले फेरि बार्गेनिङ फेरि खतरा गरिदिन्छ।
के बार्गेनिङ खतरा ब्रो। त्यो मान्छे एकदम रुड थियो यार, तर यार लास्टै रुड थियो क्या।
हो र, जाउँ उता कुमारीपाटी।
त्यही ब्रो, मैले त भ्लगमा पनि त्यही सेयर गरिदिएको छु ब्रो, रुड छ भनेर नै। त्यो पसलको बारेको, पसलको नाम पनि ल्याइदिएको छु लिन त, तर पसलमा त हुन कोही जाँदैन, त्यो पसल चाहिँ म रेकमेन्ड गर्दिनँ ब्रो यार कसैलाई पनि यार, मान्छेको बिहेभियर हुन्छ यार एउटा।
ब्रोले त क्यामेरा।
विमल ब्रोलाई मैले फाइल सेयर गरिदिएँ होइन। विमल ब्रोलाई चाहिँ मैले त्यो भनौँ न मसँग एकदम हाई स्टोरेजवाला फाइल चाहिँ मैले विमल ब्रोको मोबाइलमा पठाइदिएको छु, जुन म त्यहाँबाट आएपछि चाहिँ त्यो फेरि मुभ गर्छु त्यसमा चाहिँ। त्यही हो, स्टोरेज क्लियर गरेँ। र अब विमल ब्रो हामी ठ्याक्कै अहिले चाहिँ कुमारीबारीमा छौँ क्या, कुमारीबारीमा छौँ। हाम्रो पठाउ हिरोहरू पनि साइडमा छन् होइन, त्यहाँ साइडमा बसिरहेको छन् है। सो विमल ब्रो अब ठ्याक्कै लबिमल साइडतिर जान्छ, त्यहाँ बस्ने ठाउँतिर, म पनि त्यही लबिमल साइडतिरै जान्छु। र त्यहाँपछि चाहिँ म उता एकान्त कुना हुँदै एकान्त कुनामा गाडी चढेर चाहिँ कलङ्कीतिरको यात्रा चाहिँ गर्नेछु भनौँ न। सो अहिले चाहिँ अब विमल ब्रोसँग फेरि उतातिर जान्छु सँगै, वा म हिँड्दै जान्छु होला सायद, मेरो भ्लगमा आएको भनेर चाहिँ क्या।
ए
सो एभ्री वान है, हाम्रो जीवन ब्रो र म चाहिँ हामी पठाउ फुड फेस्टमा चाहिँ फर्स्ट टाइम जोइन गरेको थियो होइन। त्यति बेलादेखिको दोस्ती अहिलेसम्म चलिरहेछ। कति महिना भयो ब्रो हाम्रो जोइन गरेको?
हाम्रो भइसक्यो 4 महिना भइसक्यो होला।
4 महिना भयो। सो म र ऊ सँगै लाइनमा थियो क्या, एउटै लाइनमा थियो, अगाडि पछाडि थियो होइन।
सँगसँगै एउटै एउटै
अनि आज पनि अगाडि पछाडि साइडमै छौँ भनौँ न होइन, त्यस्तै छौँ। सो केटाहरूको पनि अर्डर आएको छैन होइन के, तर आज त खासै मलाई हुन त मलाई पनि त्यस्तो फिल हुन्थ्यो अर्डर नआएको, तर आज म काम नै गरेको छैन होइन।
छैन कहाँ भर्खर
त्यही हो हेर न जीवन यार, अब के भन्ने, अब अर्डर नआएर जीवन ब्रोलाई
छैन, म पनि 2 घन्टा भइसक्यो अहिलेसम्म अर्डर आएकै छैन।
के यो के छ हाम्रो पठाउको कोही स्टाफले हेरिरहेको छ होला ब्रो, के भन्ने हो कि नभए होइन, मेरो भिडियो हेरेर होला भन्नु खोजेको ब्रो।
के गर्नु, पठाउ के हेर्छ, पठाउले केही गर्दैन। ए पठाउमा
यो भिडियो हेर्न सक्ने चान्स छ। ल ब्रो के भनिदेऊ न त दुई शब्द के एउटा,
हो त, म के भनौँ अहिले त केही छैन त्यस्तो त।
केही छैन है, के भन्नु अब काम यस्तै हो होइन, अब आयो भने गर्ने, अब आएन भने नगर्ने होइन।
हो त,
सो म पनि त्यही नै हो, मैले पठाउ भ्लग नै गरेर हो क्या, पठाउ मेरो भ्लग कतिवटा आइसक्यो।
हो हो र।
ए छोड्नु नहेर, तर मलाई लाज लाग्छ क्या तर यार, म त्यस्तो सेयर गर्नु म जस्ट गरेर हो क्या, छोडिदियो क्या, छोडिदियो क्या, छोडिदियो।
ए के हुँदैन के, अरे
जस्ट हामी अब भनौँ न ब्रोसँग भ्लगमा एपिरियन्स गऱ्यो, ब्रोसँग एउटा मेमोरी बनायो होइन।
हो त,
सो सँगसँगै हामीले पठाउ फुड फेस्टमा जोइन गरेको र आज पनि अहिलेसम्म कन्टिन्यू छ काम ब्रोको पनि मेरो पनि होइन। आज त मैले काम गरेको छैन, अब फेरि पछि काम गर्छु होला होइन।
हो नि
म अब हप्ता दिनपछि आउँछु होला, म बाहिर जान लाग्छु म चाहिँ अब केही दिनको लागि।
हो। किन त्यस्तो के काम पऱ्यो बाहिर त
काम त केही छैन, यसो मान्छे भेट्न जान लाग्छु क्या, एकजना मान्छेलाई भेटेर अनि आउँछु। अनि अब त्यही हो यार, अब भनौँ न अब भेटेर आउँछु।
त्यसो भए?
अब त्यही भएर हेर न म जान लाग्छु, कलङ्कीबाट गाडी चढ्नु लाग्छु अझ, सोलो ट्राभलिङ गर्दैछु फर्स्ट टाइम कि आज।
ए अहिले म त पठाउन सोचिरहेँ अहिले।
ल हो र भने सो है अडियन्स है, हाम्रो ब्रोले चाहिँ मलाई पठाउमा सोचिरहेको रहेछ होइन, तर म पठाउ होइन क्या, यो पठाउको ब्याग जस्तो लाग्यो ब्रोलाई।
होइन, म त आज आउट ड्रेसमा छ कि भनेको, के हो हो र?
ब्रो मैले त्यही आज म सोलो धरान जानुलाई यार,
जाने कता हो?
एक्लै जान्ला फर्स्ट टाइम यार, त्यस्तो एक्लै अहिलेसम्म गएको छैन।
के काम हो त्यस्तो? खालि भेट्नु मात्रै हो कि केही काम छ कि पैसा सामान के
भेट सेट यसो अब म त्यो भइसक्यो, म अब के भइसक्यो भन्दाखेरि होइन, मलाई पनि थाहा छैन म के भयो क्या, जस्ट जान लाग्छु अब घुम्ने हो होइन। अब तिमीले अघि अस्ति भनेको थिएँ त यो पठाउ काम मात्रै होइन नि जीवन भनेर, याद छ मलाई भनेको थिएँ नि साइकल चलाउँदाखेरि, त्यही हो क्या, म त्यही फलो गरेर आएको क्या, कामै सबै कुरा होइन नि त होइन, अब यसो जीवन पनि हो नि होइन।
हो त्यो त हो नि, आफ्नो ट्राभल कामले मात्रै।
सो अब यसो अब फर्स्ट टाइम गर्दैछु ट्राभल होइन, के कसो हुन्छ अनुभव हेरौँ, कस्तो कस्तो मान्छे भेटिन्छ होइन, लुटेराहरू भेट्दै भने त्यो अब अनुभव हुन्छ होइन, अब लुटेराहरू नभेटोस्
अनि हो होइन, मान्छे बाहिर निस्किनुपर्छ होइन, भइहाल्छ क्या।
त्यो रमाइलो हुन्छ। अब जान लाग्छु, आज जान्छु, फर्स्ट टाइम जाँदैछु म एक्लै चाहिँ।
हो कति बजी हो जाने?
5 बजे त्यो कलङ्की पुग्नुपर्छ, अनि 5 बजे पुग्छु, अनि गाडी चढ्छु, अनि
तेरो कहिले आउने त्यसो भए? कहिले आउने?
ठेगान छैन म
आउनु पनि सक्छ नआउनु पनि सक्छ
त्यो त सबैको हो होइन, अब आउनु पनि सक्छ नआउनु पनि सक्छ, त्यो त सबैको जीवन नै हो होइन।
हो।
तर मेरो ठेगान छैन, किन भन्दाखेरि म जुन ठाउँमा जान्छु म त्यो ठाउँमा अड्किन्छु क्या, भन्नाले जबसम्म होइन अब खोइ थाहा नै हुन्न, म कुन बेला फर्किन्छु मलाई पनि थाहा हुँदैन क्या।
त्यसो भए
ठेगान छैन भन्नु, तर 10 हप्ता दिनमा आउँछु होला, हप्ता 10 दिनमा। मेरो नि यहाँ कामहरू धेरै पेन्डिङ छ क्या, अरू अरू कामहरू पनि क्युमा छ, अनि त्यो कामहरू पुरा गर्नुपर्छ क्या। जीवन ब्रदर, सो जीवन ब्रदरसँग एउटा मेमोरी बनाएँ होइन, जीवन ब्रोसँग है।
ठिक छ, गर्नुपर्छ।
हाम्रो पठाउ जहिले पनि टपमा आउने मान्छे हो होइन।
होइन, टपमा त के आउनु र, त्यस्तै टाइम पास।
सो यस्तै हो ब्रो। ल अब भ्लगमा thank you so much appearance भइदिएको होइन। अब चाहिँ म एकछिनमा चाहिँ यहाँबाट हिँडिदिन्छु अनि यहाँबाट लबी मल जान्छु। लबी मलमा त्यो ब्रोलाई मैले मोबाइल दिएको छु कि स्टोरेज क्लियर गर्नको लागि।
लबी मलबाट
भ्लग सुट गर्नुपर्छ नि त, मैले सबै ठाउँमा भ्लग सुट गर्ने हो क्या।
ए त्यता
सायद के थाहा नेपालको पपुलर भ्लगर बन्यो भने के हुन्छ?
कहिलेदेखि यो सुरुवात भनेको? मलाई त आज बताउँदैछौ, कहिलेदेखि भएको हो?
यो महिना भइसक्यो यार मैले गरेको त। सो ब्रोलाई थाहा छैन, किनभने ब्रोले कहाँ यार हामी जस्तो सानोतिनो युट्युबरलाई हेर्दै हेर्दैन।
त्यो बताउनु पऱ्यो न त।
यसो अब महिना भइसक्यो होइन गरेको चाहिँ, महिना होइन वर्षदेखि पहिलादेखि गरेर आयो, तर मैले कन्टिन्यू गरेको छैन, कन्टिन्यू चाहिँ गरिरहेको छु। अब के थाहा सायद कुनै समयपछि पपुलर भ्लगर पनि भइदियो भने म
नै बिस्तारै गरेर राख्नुपर्छ, मान्छे सानो भएर अगाडि बढ्ने क्या, त्यो हो क्या
हो त्यो चाहिँ हो ब्रो। त्यही हो, अब कुरा गऱ्यो भने यस्तै हो होइन, कुरा जति जति बढ्यो भने बढ्या बढ्यो गर्छ।
कुरामा कुरा हो त।
ब्रोसँग दुई शब्द बोलेँ होइन, अरू अरू ब्रो पनि छन्, अब अर्डर नआएर बसिरहेको छ होइन, हाम्रो अरू अरू ब्रदरहरू सबैजना अर्डर आएर नबसिरहेको छ।
सबै पठाउनु सबै त्यत्तिकै छ। आज मङ्गल ट्युसडे हो,
त्यही मङ्गलबारको दिन अर्डर छैन होइन।
छैन
सो if पठाउको कोही स्टाफ हेर्दै हुनुहुन्छ भने अर्डर मिलाउनु पऱ्यो, स्टाफलाई कसरी म्यानेज गर्नु पऱ्यो होइन, हेर्नु पऱ्यो। सो अब चाहिँ म ठ्याक्कै यो कुमारीबारीमा छु, कुमारीबारीबाट चाहिँ अब म उता लबी मल यो पुल्चोक साइडतिर चाहिँ जान्छु। यति भन्दै म जीवन ब्रोसँग चाहिँ यो भिडियोमा मात्र छुट्छु होला सायद, अहिले पछि एकछिनमा छुट्छु होइन।
हो।
हामी अब म होइन जीवन ब्रोसँग छुट्न लागेको छु। धेरै कुराकानी गरेँ बिहाइन्ड the scene होइन, हामीले ब्रोसँग धेरै भनौँ न एकदम मलाई बस कि बस नजाऊ भनिरहेको छ, तर के गर्नु कि है, अब जानै पर्छ जिन्दगीमा होइन भनेर अब जीवन ब्रोसँग छुट्टिँदैछौँ है। ल ब्रो म लाग्दिन्छु है त, ल ल केही दुई शब्द भनिदिनु कि
ल त राम्रोसँग जानु है। ल ल ल। अब के भनौँ, अहिले के छ, मोड अफ छ, मोड अफ भएको बेला होइन, अनि के भन्नु
ल पछि भन है त, म अहिले चाहिँ लाग्दिन्छु है त। ल जीवन ब्रोसँग पनि कुराकानी भयो, अलि लामै कुराकानी भयो होइन। अब कुरा गर्दा गर्दा के के गरेँ गरेँ थाहा भएन होइन, आधा घन्टाभन्दा बढी कुरा भयो। अब चाहिँ म लबी मल जाँदैछु, अहिले चाहिँ म ठ्याक्कै पुलचोकको भित्रतिर छु होइन, कता कता गल्लीभित्रतिर। अहिले चाहिँ अब त्यहाँतिरको सुरुमा त्यहाँ पुगौँ, त्यसपछि बाँकी कुरा गर्छु। अब म चाहिँ होइन ठ्याक्कै लबी मल यहाँ पुगिसकेँ।
यो पठाउको भिलेन दाजु।
यहाँ दाइ पनि हुनुहुन्छ हाम्रो है, अनि हाम्रो ब्रदर पनि छँदैछ, ब्रदरसँग पनि कुराकानी गरेँ, अघि पनि भ्लगमा देख्नुभयो होला। अब चाहिँ यहाँबाट चाहिँ म जान लागेको छु। यहाँ हाम्रो पछाडि चाहिँ लबी मल छ। मैले लबी मल त धेरैचोटि देखाएको होला यार भ्लगमा यार, सायद भ्युज आउँछ कि भनेर देखाएको होला कि है, तर आउँदैन भ्युज होइन। सो अब यहाँबाट चाहिँ म एकान्त कुना जान्छु, एकान्त कुनाबाट चाहिँ गाडी चढेर कलङ्कीतिर लाग्छु, कलङ्कीबाट चाहिँ बस चढ्नुपर्ने छ। त्यही हो ब्रो, अब जर्नीबाट मेरो चाहिँ यहाँ सकिन्छ भनौँ न ब्रोसँगको है, पछि फेरि भेट्नेछौँ।
हुन्छ ब्रो, अनि म एउटा कुरो देखाउन चाहेँ।
अँ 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 भनौँ ब्रो। ब्रो यार कहाँ कहाँ देखाएको यार केटाहरूले, नो प्रमोसन, म पेमेन्ट गरेको छैन क्या। ल ओके ल है त ब्रो, अब यहाँबाट जान्छु है त ब्रो।
ल ल।
सो एभ्री वान है, म चाहिँ होइन अहिले चाहिँ म एकान्त कुनामा छु होइन। एकान्त कुनाबाट चाहिँ अब यो एकान्त कुना चाहिँ मेन रिङ रोडमा गएर चाहिँ त्यहाँ गएर चाहिँ म गाडी चढ्छु र गाडी चढेर चाहिँ होइन अब कलङ्की जान्छु। सो त्यही हो, अहिले म ब्रोसँग छुटेँ लबी मल साइडबाट होइन। अहिले चाहिँ यो जाउलाखेल हुँदै आएँ, जाउलाखेल हुँदै आउँदा आउँदै त जाउलाखेल हुँदै यता जाँदैछु, यता पछाडितिर हाम्रो एकान्त कुना मेन रिङ रोडमा जान्छु, त्यहाँबाट गाडी चढ्छु र कलङ्कीतिरको यात्रा चाहिँ सुरु हुन्छ। त्यसरी चाहिँ कलङ्की पुग्छु, त्यसपछि अरू काम चाहिँ सुरु हुन्छ। म चाहिँ यहाँ मकालु पेट्रोल पम्पनिर आइसकेँ। मलाई चाहिँ यो मैले जुन ठाउँमा टिकट बुक गरेको थिएँ त्यहाँ चाहिँ मलाई मकालु पेट्रोल पम्पमा चाहिँ आउनु भन्नुभएको थियो क्या। सो म चाहिँ मकालु पेट्रोल पम्पमा आइसकेँ। मकालु पेट्रोल पम्पमा चाहिँ म पहिला पनि आएको थिएँ आवास ब्रदरसँग, आवास भाइसँग यता होटेलमा बसेको थिएँ, यता साइडको होटेलमा बसेको थिएँ। सो पछाडि रहेको छ मेरो मकालु पेट्रोल पम्प। सो यतै भनौँ न बोलाउनु भएको छ दाइले चाहिँ। अब यतैबाट चाहिँ सायद गाडी यतै कतै छ होला, म अहिले त्यो दाइलाई कल गर्छु र दाइलाई भेट्नेछु भनौँ न। मकालु साइडबाट चाहिँ यतापट्टि आएँ, मकालु यता साइडमा थियो पारिपट्टि, र म त्यहाँबाट चाहिँ यता अर्कै पार्टी अर्कै बोलायो होइन। अब त्यहाँ भनौँ न भर्खर एउटा मान्छे भेटेको थिएँ क्या, अनि मैले चाहिँ 1300मा टिकट काटेको छु, त्यो मान्छेले चाहिँ 1200मा लगिदिन्छु जस्तो कुरा गर्यो क्या। सो अब त्यही हो, यहाँ पनि म बार्गेनिङ गर्नु ट्राई गर्छु अझै होइन, यसो घटाउनु भनेर के भन्नुहुन्छ हेरौँ। काउन्टरमा आएको छु भनौँ न होइन। यो काउन्टर चाहिँ यो विराट यो के रहेछ होइन। यहीँ एउटा दाइले चाहिँ यहीँ आउनु भन्नुभएको थियो। अब यहाँ दाइ आउनुहुन्छ, त्यहाँ कुराकानी गर्छु र त्यसपछि के कसो हुन्छ, कति भाडा लिन्छ होइन, अब त्यो अनुसार गर्नुपर्छ भनेर सोचिरहेको छु। सो काउन्टर चाहिँ सानो छ, एकदम सानो काउन्टर छ, तपाईँले पछाडिबाट देख्न सक्नुहुन्छ, एकदम सानो काउन्टर छ। यहीँ दाइ आउनुहुन्छ, त्यहीँबाट कुराकानी गर्नुपर्छ भनौँ न। गाडी चाहिँ 6 बजी चल्छ भन्नुभयो क्या।
सो म यहाँ आएर पैसाहरू चाहिँ तिरिसकेँ, दाइहरूसँग भेटघाट पनि भइसक्यो होइन। सो अब 6 बजे चाहिँ गाडी चल्छ भन्नुभएको थियो। त्यति बेलासम्म म यताउता जस्ट घुमिरहेको छु, वेट गरिरहेको छु। अब के गर्नु, अरू गर्न पनि केही सक्ने होइन। सो अब त्यही हो, अब गाडी अहिले आउँछ, अब गाडीमा चढेर चाहिँ अब जाने यात्रा चाहिँ सुरु हुन्छ भनौँ न। सो हेलो एभ्रिवान, सो म चाहिँ अहिले एउटा ठाउँमा जान लागेको छु होइन। यो चाहिँ मेरो गफ कास्टको लागि नै हो भिडियो चाहिँ है। सो एउटा ठाउँमा जान लागेको छु र यो म भिडियो चाहिँ किन बनाएर भन्दाखेरि म बोर भइरहेको थिएँ होइन। म बसको वेट गरिरहेको छु। खासमा एउटा ठाउँमा जान लाग्छु, एकजना स्पेसल मान्छेलाई भेट्न जान लाग्छु। सो तपाईँहरू गेस गर्नु है त, त्यो मान्छे को होला होइन, म कसलाई भेट्न जान लाग्छु होइन, र त्यो मान्छे चाहिँ को होला। ओ सेट। सो हेलो एभ्रिवान, यो चाहिँ सानो भिडियो बनाएँ। अघि एउटा गफ कास्टको लागि भिडियो पनि मैले सुट गरेँ, एउटा अपडेट जस्तो होइन। सो म चाहिँ अहिले अब यो अब जाँदैछु ठ्याक्कै अब भनौँ न 6 बजे बस आउँछ भनेको थियो, 6:20 भइसक्यो, अहिलेसम्म आएको छैन। सायद बस अब आउँछ होला, अनि बसमा चढ्छु होला, अनि त्यसपछि जान्छु होला। र बसलाई स्टिल वेट गरिरहेको छु होइन। सो म टिकट काउन्टरको बाहिरतिर बसिरहेको छु भनौँ न। सो अब बस आएपछि म बसको सिन सुट गर्छु र त्यही हो, अब धरानको यात्रा चाहिँ सुरु भयो। अब यो सायद यो आज भ्लग 1, यो पार्ट 1 2 गरेर गर्छु कि वा के गरेर गर्छु थाहा छैन होइन। सो त्यही हो, अब यहाँ म अहिले टिकट काउन्टर बाहिर छु होइन, काउन्टर बाहिर अब बस आउँछ, बसमा चढेर चाहिँ जान्छु होला। गाडी चाहिँ अघि नै चढेँ होइन, यो 2 घन्टा भइसक्यो, म अहिले 9:20 छु। गाडी चाहिँ अघि नै चढेँ होइन, अनि म अहिले चाहिँ यो नास्ता खाने ठाउँमा रोकेको छु। अहिले चाहिँ 8 बजेको छ र धरान जाँदैछु, थाहा छँदैछ नि, थाहा छँदैन छ सबैलाई होइन। सो त्यही नै हो, अहिले चाहिँ म नास्ता खाने ठाउँमा छु होइन। यो नास्ता खाने ठाउँ चाहिँ यस्तो यहाँ साइडतिर यस्तो यस्तो छ, यस्तो यस्तो छ होइन। सो अब यो नास्ता खाने ठाउँमा बसिरहेको छु र अब चाहिँ यो भनौँ बस, हाम्रो बस चाहिँ यही हो होइन। अब यही बसमा म चढेर गइरहेको छु जुन चाहिँ मेट्रो कोसी रहेको छ। सो अब यहाँबाट चाहिँ अब त्यही अब इटहरी नै पुग्नुपर्छ भनेको छ जेरी ब्रदरले होइन। सो इटहरीमा झरेर चाहिँ अब त्यहाँ भनौँ जेरी ब्रदरलाई भोलिको दिनमा भेट्छु होला म। सो त्यति धेरै रेकर्ड चाहिँ गर्दिनँ होला, किन भन्दाखेरि अब त्यस्तो भाइब पनि आउँदैन कि रेकर्ड गर्नको लागि। रातिको समय छ, अब रातिको टाइममा रेकर्ड गर्ने धेरै कुरा पनि भएन। सो त्यही हो, अब चाहिँ यो हाम्रो मेट्रो बस त उहाँहरूलाई देखाउँछु है त कस्तो खाले छ। सो त्यही सो हाम्रो यो भनौँ न सो मेट्रो यही हो, यही बस हो मैले जुन चाहिँ मैले अनलाइनको थ्रु बुक गरेको थिएँ है। सो इसेवाको थ्रु बुक गरेको थिएँ, इसेवाको थ्रु बुक गरेको थिएँ। अनि ठिकै भयो रेट, त्यस्तो हाई पनि थिएन, त्यस्तो लो पनि थिएन, ठिकै रेट थियो। सो अब यहाँबाट चाहिँ अब भनौँ न बिस्तारै बिस्तारै अब 9:20 पुग्यो अहिले त। अब 9:20 हुँदै अब त्यहाँ पनि जानुपर्छ। सो त्यो जाउँ जाउँदै। सो दाइहरू चाहिँ एकदम रमाइलो हुनुहुन्छ होइन। सो यो फर्स्ट टाइम यसरी यो भनौँ न यसरी एक्लै यो एउटा टाइपले ट्राभलिङ गर्दा चाहिँ रमाइलो भइरहेछ। ब्यागको अगाडिपट्टिको तपाईँको।
पानी छ नि हाम्रो, दुईटा छ पानी हो नि।
सो एभ्रिवान है, म चाहिँ यहाँ पुगेँ होइन। अब म चाहिँ यसो भ्लग बनाइरहेको छु हल्का।
ठिक छ, मलाई थाहा छ।
सो एउटा दाइसँग एकदम रमाइलो दाइ हुनुहुन्छ, चिल दाइ हुनुहुन्छ। बस्नु दाइ बिस्तारै। हजुर।
यहाँ हेर, यस्तो हान्ने हो क्या, दिदीको आज बर्थडे हो।
त्यो गर्नु न सबैलाई चक्लेट दिनुभयो त हजुरले?
चक्लेटै खोइ पाइएन त, कहाँबाट चक्लेट दिनु?
होइन ठिक छ। सो हेलो एभ्रिवान, हामी चाहिँ अहिले होइन ठ्याक्कै यो कहाँ छ थाहा छैन होइन, बट यो शिव बुबा आइएल सेन्टरनिर छौँ भनौँ न होइन। अहिले चाहिँ ठ्याक्कै 2 बजेको छ, 2 बज्नु लाग्छ, 10 मिनट बाँकी 2 बज्न। अनि 2 बज्नु 10 मिनट बाँकी रहेको छ र अझै 8-9 बजे पुग्ने कुरा भएको छ होइन, भनेपछि अझै 6 घन्टा जति बाँकी छ। सो अहिले चाहिँ यो केही समयको लागि रोकेको छ भनौँ न। गाडी चाहिँ सायद पेट्रोल पनि हाल्नुपर्ने थियो, पेट्रोल हाल्ने ठाउँ पनि हो यो होइन। अनि पेट्रोल हाल्ने ठाउँ भएर पनि होला रोकेको होला होइन। सो पेट्रोल पनि हाल्नुपर्ने छ र अब यहाँबाट चाहिँ अब जानेछौँ भनौँ न अब। सो त्यही हो, अब 8-9 बजे कति बजे पुग्ने भनेर चाहिँ भन्नुभएको छ होइन। भनेपछि अझै 2 3 4 5 6 7 8 भनेपछि 6-7 घन्टा जति लाग्छ होला। सो अब गाडी 10-15 मिनट भइसक्यो रोकिरहेको छ, अब कति मिनट रोक्छ थाहा छैन होइन। सो म चाहिँ अहिले साइडमा बसेर भिडियो बनाइरहेको छु, यो हल्का लाइट भएर, नभए लाइट नभएको भए म भिडियो बनाउँदैन थिएँ।
सो त्यही हो, बस चाहिँ साइडमा छ, ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ ठ्याक्कै बस चाहिँ साइड साइडमा मान्छेहरू चाहिँ आफ्नै तालमा हिँडिरहेको छ होइन। म पनि आफ्नै तालमा हिँडिरहेको छु र आफ्नै तालमा भिडियो बनाइरहेको छु, त्यही हो। र अब भनौँ न सायद म त्यहाँ पुगेपछि चाहिँ भिडियो मेन बनाउँछु होला, अहिले त त्यही ऱ्यान्डम भिडियोहरू नै बनाइरहेको छु भनौँ न होइन।